टेलिभिजन HD सेवा संस्कार र सत्संगका लागि। तपाईँ हेर्दै हुनुहुन्छ दीप टेलिभिजन लाइभ।
हरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, भागवत भगवान को, आजको आनन्दको, सम्पूर्ण केसी परिवारजनहरूको, समस्त दिवंगत पितृहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, बांके बिहारी लाल को, नेपाल आमा को जय जय श्री राधे, जय जय श्री राधे। जय जय श्री राधे श्याम। हरि ओम। सबैजनालाई नमस्कार। सन्ध्याकालीन सुन्दर प्रहरमा जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमन टक्र्याउँदै म मञ्च सञ्चालक उद्घोषक कोषखड्का सबैजनालाई राधे राधे भन्न चाहन्छु। आदरणीय भागवतजन, भगवानका सुन्दर भक्ति सङ्गीतका साथमा उनी भगवानका सुन्दर गुणानुवाद र भक्ति सङ्गीतमा अवगाहन गर्दै जीवनलाई अगाडि बढाउने यो यात्राका साथमा सबैजना तमाम आदरणीय भागवतजनहरू जो हामीलाई यहाँ उपस्थित भएर आजको सन्ध्या सत्रको सुन्दर कार्यमा यहाँहरू धेरै भक्तहरूको आगमन हुँदैछ, भइसक्नु भएको छ। सबैजनालाई हृदयबाट स्वागत अनि आमन्त्रण गर्दै दीप टेलिभिजनका माध्यमबाट हामीलाई टेलिभिजन सेटेलाइट मार्फत विश्वभरि रहेर श्रवण गरिरहनुहुने, श्रव्य दृश्य मार्फत निहालिरहनुहुने हाम्रा श्रोता दर्शक अनि शुभेच्छुहरूप्रति पनि हृदयबाट हार्दिक नमन भाव व्यक्त गर्न चाहन्छु। त भागवत जनहरू युट्युबका माध्यमबाट, हामीलाई फेसबुक पेजका माध्यमबाट तमाम भक्तहरू जोडिनु भएको छ, जस अन्तर्गत धेरै भक्तहरू हुनुहुन्छ। आज पनि हामीले यही सुन्दर अवसर मार्फत, यही सुन्दर कर्म मार्फत हाम्रो युट्युब च्यानल ईश्वर कृष्ण महाराज र हाम्रो राधे राधे अनि दीप टेलिभिजनको युट्युब च्यानल, यो हामी हरेक क्षेत्रबाट यहाँहरूसँग प्रत्यक्ष प्रसारण अर्थात् लाइभ यहाँहरूसँग छौँ। त भागवत जनहरू, यो सुन्दर बसाइलाई यसै त पनि सुन्दर यो बसाइ छ, अझ त्यसमाथि हाम्रा कलाकारहरू हुनुहुन्छ जसले मिठा मिठा भक्ति सङ्गीतका स्वरसपान हामीलाई गराउँदै सङ्गीतका ती सातवटै सुरहरूबाट, सातवटै तालहरूबाट हामीलाई आनन्द प्रदान गर्नुहुने हाम्रा अन्यन्य मित्र, अत्यन्त आदरणीय व्यक्तित्वहरू, भगवानका दास, हामी सबै भक्ति सङ्गीत मन पराउने धर्मावलम्बीहरूका आश अत्यन्त आदरणीय समादरणीय कलाकार महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हृदयबाट कोटि कोटि नमनका साथमा म स्वागत गर्न चाहन्छु, सम्मान भाव व्यक्त गर्न चाहन्छु। आदरणीय भागवत जन, हामी कोही पूर्व मेची छौँ, कोही पश्चिम महाकालीबाट छौँ, कोही उत्तरका हिम श्रृङ्खलामा बस्ने हिमाली भेकबाट छौँ, कोही तराईका सुन्दर फाँटहरूबाट छौँ, तराई भूभागबाट छौँ। जहाँबाट भए पनि, जुन अवस्थाबाट हामी सँगै रहे पनि यहाँहरू सबैका जीवन, यहाँहरू सबैका दिन, यहाँहरू सबैका रातहरू सुन्दर तरिकाले व्यतीत होस् र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई श्रव्य र दृश्य मार्फत निहालिरहनु भएको छ। यहाँहरू सबै सबैको जीवन बडो सुखानुभूतिका साथमा व्यतीत रहोस्, यही शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। आज हामी यो सुन्दर बसाई, यो सुन्दर दिव्य कर्म, हाम्रो केसी परिवार, गीता आमाको यो सुन्दर निवास लगायत समस्त केसी जन, केसी परिवारहरूको यो सुन्दर निवासको निवासस्थलीबाट यो सुन्दर कर्म आरम्भ गरिरहेका छौँ। इमाडोल स्थित यो पवित्र क्षेत्रबाट हामी ललितपुरको इमाडोल केसी परिवारको निवासमा त छौँ, तर लाइभ टेलिभिजनका मार्फत हरेक जन हरेक मनमा छौँ, हरेक जनका मन मनमा छाएका छौँ भन्ने हामीलाई विश्वास जागेको छ भागवत जन। किनभने हामी चाहे नेपालमा हौँ चाहे विदेशमा हौँ, हामीसँग नेपालीत्व भाव छ, हामीसँग नेपाली मन छ, हामीसँग नेपालीपन छ भागवत जन। हुन त यो भनिरहँदा भगवानको भक्ति गरौँ, सत्सङ्गमा लागौँ अनि हामी नेपाली माटोलाई माया गरौँ भनिरहँदा कसैलाई प्रश्न चिन्ह लाग्न सक्छ, यो माटोले मलाई के दियो र मैले यो माटोलाई प्रदान गरौँ, यो धर्मले मलाई के अर्पण गर्यो र म धर्मका लागि यति मरिमेटी गरौँ। त भागवत जनहरू, मूल कुरा त के हो भने पहिला माटोलाई चिने अनि माटोले चिन्छ, पहिला धर्मलाई चिने अनि धर्मले यहाँहरूलाई चिन्छ। त्यसैले हामीले पहिला यो माटोका लागि केही गर्न थालौँ अनि यो धर्मका लागि केही गर्न अगाडि सरौँ भनेर हामी यसै महान यात्रा मार्फत सन्ध्याकालीन सत्रमा भए तापनि यो सुन्दर केसी परिवार पनि यो पवित्र कर्ममा जोडिनु भएको छ। हरेक ठाउँबाट हाम्रा हरेक कार्यमा हाम्रो केसी परिवारजनले सेवा गरिरहनु भएको छ र आज उहाँहरूकै सुन्दर अनुकम्पाले यो पवित्र क्षेत्रमा रहेर बोल्न पाइरहेका छौँ। बोलो राधे राधे।
राधे।
भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको ल आउनुहोस्।
जय। जय हो।
भगवानको वस्त्र धारण गर्न सजिलो हुन्छ सज्जन, तर मनलाई योगी बनाउन गाह्रो हुन्छ। जबसम्म मन योगी हुन सक्दैन तबसम्म भगवानको वस्त्र धारण गरेर मनुष्य योगी हुँदैन, उसको जीवनले गति प्राप्ति गर्दैन। त्यसैले पहिला मनलाई योगी बनाउनुस्, पहिला मनलाई थिरमा राख्नुस्, बल्कि भगवानका वस्त्रले मात्रै जीवनलाई सुन्दर बनाउन सक्दैन। त्यसैले मनलाई योगीमा लिन सक्ने, मनलाई वशमा राख्न सक्ने, मनलाई बीच केन्द्रमा लगेर विराजमान गराउन सक्ने भगवानको सत्सङ्गले हो, भगवानको भक्ति सङ्गीतले हो। त्यसैले भगवानका सुन्दर आराधना गरौँ, भगवानका भक्ति सङ्गीतमा सबै अगाडि सरौँ। यहाँबाट यही कुरा निवेदन गर्न चाहन्छु, यही कुरा यहाँहरूलाई जोड्न चाहन्छु। हामी एक एक जोडेर हजार बनाउने अभियानमा छौँ, थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै अभियानमा सबै सबैजनालाई जोडिनका निम्ति निवेदन गर्दै हामीले यसै महान यात्रा मार्फत पवित्र संकल्प लिएका छौँ। भागवतजनहरू, तमाम धेरै आमाहरूको, धेरै बुवाहरूको इच्छा थियो लहै वृन्दावन जाने, वृन्दावन धाम सँगसँगै घुम्ने, भगवानको सुन्दर सत्सङ्ग गर्ने, भगवानको भक्ति सङ्गीतमा आनन्द लिने भन्ने धेरै भक्तहरूको इच्छा, धेरै भक्तहरूले फोन गर्नुहुन्थ्यो। त्यसैको परिणाम र प्रतिफल स्वरूप हामीले भाद्र महिना अश्रावण महिनाको 15 गते पछाडि यहाँहरूलाई वृन्दावन धाम लैजाँदैछौँ। वृन्दावन सँगसँगै जाने, आनन्द लिने, भगवानको भक्ति सङ्गीत गर्ने र हामीले वृन्दावन जाने भक्तहरूले 108 भागवत पनि श्रवण गर्न पाइने, भागवत लगाइनेछ। त्यसैले हामीले बिहानी प्रहरमा भगवानको सत्सङ्ग भागवत कथा श्रवण गर्छौँ, तत्पश्चात वृन्दावन घुम्नेछौँ। अब धेरै हुनु हुँदैन, थोरै मात्रै भक्तहरू हुनुहुन्छ, त्यसैले चाँडोभन्दा चाँडो जोडिनुहोला। जसका लागि स्क्रिनमा दिएको तल नम्बर छ, त्यो नम्बरमा अहिले नै यहाँहरूले फटाफट फोन गर्नुभयो भने सम्भवतः आज भोलिमा वृन्दावन जाने भक्तहरूको टिम लिस्ट प्याक हुन्छ। तत्पश्चात हामी तयारीमा जुट्छौँ। सबैलाई यही निवेदन। र यसका साथसाथमा अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले हरेक काम गर्यौं, हरेक कुरा गर्यौं, घरमा सप्ताह लगायौं, घरमा पुराण गर्यौं, घरमा हवन गर्यौं, घरमा सत्यनारायणको पूजा आरम्भ गर्यौं, तर जीवनमा यति सबै गर्दाखेरि पनि हामीलाई कता कता हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई केही अर्पण गर्न नसकिरहेको अनुभूति भएको छ। त्यो अनुभूति हुने भक्तहरूका लागि अष्टादश पुराण नेपालका 18 तीर्थहरूमा गएर 18 तीर्थबाट वाचन हुने अष्टादश पुराण अर्थात् 18 पुराणको विधिवत रूपमा 8 गते, हामी यही महिनाको 8 गते पर्सि विधिवत रूपमा पशुपतिनाथ भगवानको तट सुमार्गी भवनको अगाडिपट्टि सुन्दर टेन्ट पण्डाल लगाइएको छ। अहिले प्रचारात्मक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आरम्भ भइरहेको छ। 8 गते गणेश पुराण मार्फत श्री गणेशाय नमः भनेर विधिवत रूपमा अष्टादश पुराणको शुभारम्भ हुँदैछ। अष्टादश पुराणको शुभारम्भमा तमाम टेलिभिजन हेरेर बस्नुहुने भक्तहरू सबैजना जोडिनुहोला। सबैलाई विशेष निमन्त्रण छ। पाँचौं हजार हजारौं मनुष्यहरूको आगमन हुँदैछ, भक्तहरूको आगमन हुँदैछ र देशका चर्चित सन्त महात्माहरूको आगमन हुँदैछ। त्यस्तो पवित्र कार्यमा सबै जोडिनुहोला। अष्टादश पुराण केवल 18 पुराण स्वयं आफैले गरेको अनुभूति र संकल्प यहाँले लिन सक्नुहुन्छ। जसका लागि एक पुराणको 1800 को दरले 18 पुराणको 32,400 नेपालका हरेक 18 तीर्थहरूमा गएर अष्टादश पुराण हुँदैछ। यो सुन्दर सुयोग्य अवसरबाट कोही पनि वञ्चित नहुनुहोला। यहाँहरूलाई विशेष आग्रह छ, सक्ने भक्तहरूले एकैचोटि संकल्पकर्ता बन्ने, नसक्ने भक्तहरूले एक एक पुराणको गरेर पनि जोडिन सक्नुहुन्छ। अनि 18,000मा 18 पुराणको कर्ता मात्रै बन्ने र कर्ताका साथसाथमा 18 पुराणमा जो कर्ता बन्नुहुन्छ 18,000 अर्पण गरेर उहाँ अन्न क्षेत्रको संस्थापक पनि बन्न पाउनुहुन्छ। र 18 पुराण सेवा भनेर मात्र 8,000 राखेका छौँ। उहाँहरूका लागि भने 18 पुराणको प्रसादी हामीले यहाँहरूकै हातमा पुर्याइदिन्छौँ। यो सुन्दर सुयोग्य अवसरमा सबैजना जोडिनुहोला। सबैलाई विशेष आग्रह छ। बोल भक्तवत्सल भगवानको। रिस राग वैर भाव मनमा नराखिकन, त उच्च त नीच भन्ने भाव मनमा नसजाइकन सबै वैदिक सनातन धर्मावलम्बी हामी नेपाली एकै हौँ। हामीभित्र भएका फरक विचार फरक विचारधाराका मनुष्य भए तापनि हाम्रो यो समाजमा उत्तिकै महत्त्व छ। हामी सबै एक हौँ। कसैलाई उच्च नीचको भाव मनमा नराखिकन हामी अगाडि बढ्नुपर्छ। भागवतजन, दिन सबैको आउँछ, बेला सबैको आउँछ। हेर्नुहोस् त, एउटा घनघोर जङ्गलबाट एउटा रुख काटेर त्यहाँबाट लाखौं सलाइका काँटीहरू बनाउन सकिन्छ सज्जन। एउटा रुख काटेर त्योबाट लाखौं सलाइका काँटीहरू बनाउन सकिन्छ। तर चपरी आयो, चक्र घुम्यो भने त्यही एउटा सलाइको काँटी जाबोले लाखौं लाख रुखहरूलाई जलाएर भस्म बनाइदिन सक्छ, राख बनाइदिन सक्छ। त्यसैले हरेक मनुष्य, हरेक प्राणीको आफ्ना आफ्नै महत्त्व छ, आफ्नो आफ्नै कर्म छ। सबै आफ्नो कर्ममा सहभागी हुनुपर्छ। सबैलाई यही निवेदन। बोलो भक्तवत्सल भगवानको। सबै टेलिभिजन हेर्ने भक्तहरू घर घरबाट फोन गर्नुहोला, नाम टिपाउनुहोला, केही सल्लाह सुझाव छन् भने हामी सँगै जोडिनुहोला। राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको, आजको आनन्दको। ल, जीवनमा हरेक कर्म गर्दा, हरेक कार्य गर्दाखेरि हामीले अत्यन्त भक्ति भावका साथमा गर्नुपर्छ। हामीलाई बुवा आमाले ल बाबु पढ भन्दा झर्को लाग्छ, बुवा आमाले भगवानको भजन गर भन्दा झर्को लाग्छ, हैन? मैले माला जपेकै छु, भगवानको भक्ति सङ्गीत गरेकै छु, ल न बाबु त पनि बस्न आज भगवानको भजन गा भन्दा भनेर पर पर सर्छन् आजभोलिका सन्ततिहरू। त्यसो होइन सज्जन, जीवनमा कहिले पनि आफ्नो आमा बुवाले गलत मार्गमा सन्तानलाई लगाउँदैनन्। जीवनमा कहिले पनि सन्त गुरुहरूले गलत ज्ञान प्रवाह गर्दैनन्। एउटा सानो दृष्टान्त बताउँछु यहाँहरूलाई। एक दिनको कुरा हो, ठुलो घनघोर एउटा राज्य थियो। त्यसमा अधिपति राजा महाराजाले शासन गर्नुहुन्थ्यो। राजाले शासन गर्ने ठुलो राज्यमा जनता र प्रजाका सेवामा काममा निरन्तर राजा लागे। राजालाई एक दिन आनन्दले शिकार खेल्न जान मन लाग्यो। जङ्गलमा गएर जङ्गल घुम्न मन लाग्यो, जङ्गलमा शिकार खेल्न मन लाग्यो। पहिला पहिला राजाहरू जङ्गलमा जाने, शिकार खेल्ने चलन हुन्थ्यो। जङ्गलमा एक दिन राजालाई शिकार खेल्न जान मन लाग्यो। राजाको मूल दरबारको गेटमा पिंजडाभित्र सुगालाई थुनेर राखिएको थियो। भक्त भागवतहरू, राजा आफ्ना सैनिकहरूका साथमा घरबाट बाहिर, दरबारबाट बाहिर निक्लिँदै थिए। पिंजडामा राखिएको सुगालाई मूल गेटमा देखे राजाले।
सुगालाई देखेपछि राजा हचक्क रोकिएर सुगालाई भने, ए सुगा, आज म जंगलमा शिकार खेल्न जाँदैछु, मैले तिम्रो बुवा आमालाई जंगलमा भेटाउन सक्छु, भन तिम्रो बुवा आमाकोलाई के सन्देश पुर्याइदिउँ मैले भनेर राजाले सुगालाई सोधे भक्तहरू। अनि सुगाले नियाउरो मुख लगाउँदै भन्छ, हे महाराज, मलाई बुवा आमाको केही सन्देश ल्याइदिनु पर्दैन, बल्कि मेरो सन्देश पनि केही छोडिदिनु पर्दैन, तर मेरो सन्देशभन्दा मलाई मेरो बुवा आमाको सन्देश अत्यन्त अपरिहार्य छ। मेरो बुवा र आमाले मलाई के सन्देश पठाउनुहुन्छ त्यो सन्देश चाहिँ जरुर ल्याइदिनु होला महाराज भनेर सुगाले भन्यो। हुन्छ, तेरो बुवा र आमाले लिएको सन्देश, पठाएको सन्देश म लिएर आउँछु। राजा घनघोर जङ्गलमा यात्रा गर्दै थियो, सवार गर्दै थियो, जनावर जीवजन्तु खोजीमा हिँडिरहेको थियो। बीच जङ्गलमा पुगे पछाडि एउटा ठुलो रुखमा राजाले त्यही सुगाको बुवा र आमालाई भेटायो सज्जन। अनि राजाले भन्यो, सुगालाई नजिकै बोलायो। ती बुवा र आमा सुगाको नजिकै आए। अनि राजाले भन्छ, तिम्रो छोरालाई सानो छँदा तिम्रो गुडबाट चुडालेर लगेर तिम्रो छोरालाई पाल्ने राजा मै हुँ। तिम्रो सन्तान आज मसँग छ, पिंजडामा राखेको छु, पिंजडामा मजाले जीविकोपार्जन गरिरहेको छ। सुगाका बुवा आमा आँखाबाट बरबर आँसु झार्दै नजिकै आएर भन्न थाले, महाराज मेरो छोराको अवस्था कस्तो छ अहिले? मलाई मेरो छोराले के सन्देश पठाइदिएको छ, सन्देश भन्नुहोस् न। राजालाई सुगाका बुवा आमाले सोध्न थाले भक्तहरू। अनि महाराजले भन्छ, राजाले भन्छ, तिम्रो छोराले केही सन्देश पठाएनन्, बल्कि तिम्रो सन्देश चाहिँ लिएर आइदिनु भनेर भनेका छन् तिम्रो छोराले। त्यसपछि राजाको आमाको मन न हो, सुगाको आमाले सोध्न थालिन्, महाराज मेरो छोरालाई कस्तो छ? अनि राजाले भन्छ, तिम्रो छोरालाई मैले गुडबाट सानोमा चुडालेर लगे, पालन पोषण गरे, पिंजडाभित्रै राखिदिएको छु, पिंजडाभित्रै हुर्किएको छ, पिंजडाभित्रै बस्छ, पिंजडाभित्रै खान्छ, बाहिरी संसार मैले हेर्नै दिएको छैन, त्यही पिंजडामा थुनेर राखेको छु तिम्रो छोरालाई भनेर के भन्दै थियो राजाले। सुगाको आमा फत्रकै मरिन्। राजा दङ्ग पर्यो। अनि त्यो मरेको देखेर अझ बेचैन भएर सुगाको बुवाले भन्छ, अरे अरू कस्तो छ मेरो छोराको अवस्था? अनि त्यस पछाडि राजाले भन्छ, कहिले कहिले पिंजडाभित्र भुर्र भुर्र उड्न थाल्छ तिम्रो छोरा, मैले नङ्ग्रा काटिदिन्छु, मेरा सैनिकहरूले पखेटा काटिदिन्छन्, तिम्रो छोरो ठुलो हुन आँटेको छ, पिंजडाबाट हामीले बाहिर निकाल्न भनेर बोल्न पनि थालेको छ, तर मैले पिंजडा फलामै फलामको पिंजडाबाट बाहिर निकालिएको छैन, बाहिर निकाले तिम्रो छोरो भाग्न सक्छ भनेर तिम्रो छोरालाई त्यहीँ बसालेको छु भनेर के राजाले भन्न थालेका थिए सज्जन। सुगा पनि, सुगाको बुवा पनि फत्रकै त्यहीँनिर मर्यो। बुवा र आमा मरेको देखेपछि राजा आश्चर्यचकित भयो, ओहो बुवा र आमा नै मरे, के रोग रहेछ यिनीहरूलाई, भयो आज शिकार नखेलो भनेर राजा दरबारतिर फर्किए। राजा दरबारमा फर्कदै थिए, मूल गेटमा त सुगा आशले बसेको थियो, बुवा र आमाले मलाई के सन्देश पठाए भनेर। मूल गेटमा सुगाले सोधिहाल्यो राजालाई देख्ने बित्तिकै, महाराज मेरो बुवा र आमाले मलाई के सन्देश पठाउनु भयो भन्नुहोस् न मेरो प्रभु भनेर। राजाले न्याउरो मुख लगाएर भन्यो, तिम्रो बुवा र आमाले तिमीलाई के सन्देश पठाउँथे र केही सन्देश पठाउन सक्नु भएन, त्यहाँ ठुलो घटना घट्यो सुगा। अनि उसले भन्यो, के भयो र मलाई बताउनुहोस् न। अनि राजाले बेली विस्तार लाएर भन्न थाल्यो, तिम्रो बुवा र आमालाई भेटाए, नजिकै बोलाए, मैले तिम्रो बुवा र आमालाई तिम्रो बारेमा बताउँदै थिएँ, तिम्रो छोरालाई सानोमा पिंजडाबाट चुडालेर लगे, मैले गोरबाट चुडालेर लगे, पिंजडामा राखेको छु, फलामै फलामको पिंजडाभित्र तिम्रो छोरालाई पालेको छु भनेर भन्दा भन्दै तिम्रो आमा मरिन्। त्यस पछाडि तिम्रो छोरा उड्न थाल्यो, ठुलो हुन थाल्यो, मलाई बाहिर लैजान भनेर बोल्न थालेको छ, भाग्छ भन्ने डरले नङ्ग्रा र पखेटा काटिदिएको छु भनेर भनेको थिए, तिम्रो बुवा पनि मरे त्यहीँनिर भनेर राजाले के भन्न पाएको थियो, पिंजडाभित्र सुगा पनि फत्राकै मर्यो। त्यस पछाडि राजा दङ्ग पर्यो, ओहो के रोग रहेछ यिनीहरूको। अनि एकछिन भाव विभोर भयो, राजा न हो, कठोर मन भएको मनुष्य। अनि उसले आफ्ना सैनिकलाई भन्यो, बाहिर निकालेर फाल्देऊ यो सुगालाई। सुगालाई च्याप्प समातेर सैनिकले बाहिर आँगनमा फुत्त फालिदिए। सुगा फालेको 2 सेकेन्डमा झुरुक्क उठ्यो, भुर्र उडेर गएर ठुलो आकाशको टुप्पामा बस्यो। अनि टुप्पाबाट भन्छ, हे महाराज देखिस् मेरो बुवा र आमाले मलाई के सन्देश पठाएका रहेछन्, यही सन्देश हो मेरो बुवा र आमाले मलाई पठाएको, बल्कि मेरो बुवा र आमा जङ्गलमा मरेका थिएनन्, मरेको नाटक गरेका थिए, त्यही सन्देशले आज मेरो जीवन प्राप्ति भयो, मैले स्वतन्त्र पन्छी भएर उड्न पाएँ भनेर सुगाले भन्यो। सज्जन हो, त्यसैले जीवनमा आमा र बुवाले सन्तानलाई कहिले गलत बाटोमा लाग्न प्रेरित गर्दैनन्। हाम्रो अहिलेका पिँढीहरूले बुझ्नुपर्ने कुरा, जीवनमा कहिले पनि सन्तानलाई आमा र बुवाले गलत बाटोमा लाग्न, गलत कुराको सल्लाह कहिले दिँदैनन्। सन्त महात्मा गुरुजनले गलत ज्ञान कहिले प्रवाह गर्दैनन्। जुन ज्ञान तपाईलाई दिन्छन् त्यो ज्ञानले कहीँ न कहीँ तपाईँको जीवनलाई आमूल परिवर्तन गर्न सक्छ। त्यसैले माता पितालाई सधैँ सम्मान गरौँ, आमा बुवाको ज्ञानमा सधैँ अगाडि बढौँ, सन्त महात्माको ज्ञान सधैँ शिरोधार्य गरौँ र जीवनलाई अगाडि बढाउँ। यहाँहरूलाई यही सन्देश आजको सन्ध्याकालीन सत्रमा प्रवाह गर्दै आउनुहोस्, मिठा मिठा भजनहरूबाट बसाई आरम्भ गरौँ। अनि भक्तवत्सल भगवानको यहाँ भजन गाइन्छन् नि, कलाकारहरूले गाइने भजन केवल नाच्नका लागि, उफ्रनका लागि, रमाइलो गर्नका लागि मात्र बिल्कुल होइन। भागवतजन, जीवनको मनको मैलो पखाल्न कसैले सक्छ त? त्यो भगवानको भजनले मात्रै सक्छ, त्यो भगवानको भक्ति सङ्गीतले मात्रै सक्छ। हाम्रो कलाकारहरूले गाएका प्रत्येक मिठा भजनमा जीवन सचित्रण वर्णन गरिएको छ। प्रत्येक शब्द शब्द केलाएर नाच्नुहोला, सुन्नुहोला, आनन्द लिनुहोला। भगवानले हामीलाई दिएको धेरै चिज श्रवण गर्नका लागि दुईवटा कान दिनुभएको छ भक्त। थोरै र सारपूर्ण र मिठासपूर्ण कुरा बोल्नका लागि एउटा मुख दिनुभएको छ। त्यसैले जीवनमा मिठासपूर्ण भाव यो मुखारवृन्दबाट प्रस्फुटित गरौँ र दुई कानका द्वारबाट धेरै कुरा श्रवण गरौँ, मनरूपी मन्दिरमा विराजमान गरौँ, चिन्तन गरौँ, मनन गरौँ र मन्थन गरौँ, जीवनलाई सुन्दरताको मार्गमा अगाडि बढाउँ। आउनुहोस्, मिठो भजनबाट आनन्द लिउँ सबैजनाले। सबैले भनौँ प्यारसँग, भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जय होस्, सबैको कल्याण होस्, मंगल होस्, शुभ रहोस्।
जय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। आउनुहोस्, एउटा मिठो भजनको आनन्द लिउँ, श्रवण गरौँ सबैजना। बंशीको धुन सुनेर आज यो मन पागल भयो। बंशीको धुन सुनेर आज यो मन पागल भयो। अबदेखि मलाई नबनाऊ घायल, यो मनमा गुन्जिरह्यो। अबदेखि मलाई नबनाऊ घायल, यो मनमा गुन्जिरह्यो। बंशीको धुन सुनेर आज यो मन पागल भयो।
बंसीको धुन सुनेर आज यो मन पागल भयो।
बंशीको दही दुध चोरी ती गाग्रा फोडी हामीलाई सताइरह्यो। दही दुध चोरी ती गाग्रा फोडी हामीलाई सताइरह्यो।
जसरी जान्यो त्यसरी बुझ्यो, जसरी जान्यो त्यसरी बुझ्यो, हामीलाई सताइरह्यो। बंशीको धुन सुनेर आज यो मन पागल भयो। बंशीको
धुन सुनेर आज यो मन पागल भयो।
हे बंशीधारी मोहित पारी मोहनी लगाइदेऊ। हे बंशीधारी मोहित पारी मोहनी लगाइदेऊ। कहाँ लुकिदियो कहाँ गइदियो, कहाँ लुकिदियो कहाँ गइदियो, निराशा पारिदियो। बंशीको ध्वनि सुनेर आज यो मन पागल भयो।
बंशीको धुन सुनेर आज यो मन पागल भयो।
छोडी नजाऊ हे प्राण प्यारा, यो मन रोने छ। छोडी नजाऊ हे प्राण प्यारा, यो मन रोने छ। दुःख र कष्ट जे जे छ देऊ, दुःख र कष्ट जे जे छ देऊ, सनेछौ हाँसेर। बंशीको ध्वनि सुनेर आज यो मन पागल भयो।
बंशीको धुन सुनेर आज यो मन पागल भयो।
अबदेखि मलाई नबनाऊ घायल, यो मनमा गुन्जिरह्यो।
अबदेखि मलाई नबनाऊ घायल, यो मनमा गुन्जिरह्यो।
बंशीको धुन सुनेर आज यो मन पागल भयो।
बंशीको धुन
सुनेर आज यो मन पागल भयो। यो मन पागल भयो।
हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करान्नवनीरदामा पीताम्बरादरुण बिम्बफलाधरुष्टा पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानु भूपतनये, हे पूर्ण चन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। हे मत प्राण परायणे चरसिके, हे सर्वयोथेश्वरी, आगत्य त्वरित प्रतप्त मनिषं मान्दीनमानन्दय। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम श्याम राधे
बोल कृष्ण कन्हैया लाल को जय। श्रीमद् भागवत महापुराण को,
जय।
श्री पशुपतिनाथ भगवान को जय।
जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव। गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाल, मुरली मनोहर नंदलाल।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाल, मुरली मनोहर नंदलाल।
ओ मुरली मनोहर नंदलाला,
ओ मुरली मनोहर नंदलाला।
ओ मुरली मनोहर नंदलाला,
ओ मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाल, मुरली मनोहर नंदलाला।
सबैले ताली सेवा गरौँ आनन्दले भावमा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
मेरो मुरली मनोहर नन्दलाला।
मुरली मनोहर नन्दलाला।
ओ मेरो मुरली मनोहर नन्दलाला।
मुरली मनोहर मुरली मनोहर नन्दलाला।
बोल कृष्ण कन्हैयालाल को, आजको आनन्दको
जय।
आज दिउँसो हामीले भगवान कृष्णको जन्मोत्सव मनायौं। श्री ठाकुरजीको परम कृपा, अहेतुकी कृपा। हिजोसम्म अलि अस्वस्थ थिएँ, आज अलि ठिक भएको छु। रुगा लागेको थियो, निको भयो। अब लगभग लगभग घाँटी थोरै कन्सुरो भएको छ, अरू सब ठिक छ। ट्रेनिङ गर्नुपर्ने छ घाँटीलाई अलिकति। आज भगवान कृष्णको जन्मोत्सव, भगवान कृष्णको जन्मोत्सवमा पानी त पर्नै पर्छ हैन। मन्दम मन्दम जलधरा भनेर भागवतमा लेखेको छ। भगवान जन्मिँदाखेरि हल्का पानी परेकै हुनुपर्छ। पानी पर्यो, कति रमाइलो हैन। र पानी परेर काठमाडौँको मौसम पनि चिसो चिसो भएको छ। त्यही भएर आस्कोट लाएर म आइपुगेँ मञ्चमा, नत्र भने कुर्तै लाएर आउँथेँ हैन दाजु। मौसम चिसो छ, पानी परिरहेछ, भक्तहरू पनि अलिकति अल्छी भएर घरमा बस्नु भएको छ। घरमै हेरौँ आज, पण्डालमा जानुभन्दा बरु घरमै टेलिभिजनमा हेर्न रमाइलो छ भनेर भक्तहरूले घरमै हेर्नु भएको छ प्रायः छ। आज दिउँसो राम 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 भक्तहरूको सहभागिता पुरै पण्डाल भरिएर बाहिरसम्म भिडभाड थियो। इमाडोलमा ललितपुरमा आयोजित यो श्रीमद् भागवत सप्ताहको चौथो दिन भयो, अब 3 दिन बाँकी रह्यो। केसी परिवारद्वारा आयोजित एउटा परिवारले आयोजना गरेको यो कार्यक्रममा हामी बहुतै आनन्दको साथमा रमाइरहेका छौँ, कृष्ण कथामा डुबिरहेका छौँ, भागवत कथामा झुमिरहेका छौँ। लगभग अब दीप टेलिभिजनको प्रत्यक्ष प्रसारणको समय सकिँदैछ। आज म पनि ढिला गरेँ होइन बाबु? कति बजीसम्म हो? 5 मिनट हो। जतिले पनि दीप टिभी हेर्दै हुनुहुन्छ भक्त भागवतहरू, यहाँहरूले भजन सन्ध्याको आनन्द लिने इच्छा छ भने भजन सन्ध्या 10 बजेसम्म चल्छ। तर दीप टेलिभिजनमा अहिले प्रसारण काटिन्छ, किनभने त्यसमा अब गौको पुकार कार्यक्रम रहेको हुनाले, टेलिभिजनको नियमित कार्यक्रम रहेको हुनाले टेलिभिजनको प्रसारण काटिन्छ। तर चिन्ता नमान्नु, चिन्ता मान्नु पर्दैन, युट्युबमा चाहिँ कन्टिन्यू लाइभ रहन्छ। युट्युबको नाम रहेको छ, मनोज बाबु के नाम छ युट्युबको? होइन, राधे राधेमा लाइभ छैन अहिले।
ईश्वर कृष्ण महाराज
मेरो नाममा रहेको युट्युबमा लाइभ छ। यद्यपि हाम्रो राधे राधे भन्ने युट्युब पनि सुरु भएको छ अहिले, राधे राधे
राधे
त्यो पनि सुरु भएको छ। अहिलेको लाइभ चाहिँ ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा लाइभ रहेको छ। दीप टेलिभिजनमा काटिएपछि पनि यहाँहरूले आज बडा मिठा भजनहरू, बहुतै सुन्ने भजन, नाच्ने भजन, गाउने भजन, बहुतै प्यारा प्यारा भजन सन्ध्या हुँदैछ। यहाँहरू सबै सर्लक्कै युट्युबमा गएर हेर्नुहोला। युट्युबको नाम मेरो नाममा रहेको छ, ईश्वर कृष्ण महाराज। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। र हामीसँग वृन्दावन जान चाहने भक्तहरू ल है, बडा रमाइलो यही टिम नाच्दै गाउँदै बजाउँदै वृन्दावन जाने, 7 दिन वृन्दावनमा घुम्ने, जान 2 दिन आउन 2 दिन, उहाँ 7 दिन, कति दिन भयो?
11 दिन
11 दिन, 11 दिन, 11 दिन हामी भारतको टुरमा रहन्छौँ।
11 दिन।
बिहानको 3 घन्टा कथा सुन्ने 6 देखि 9 बजीसम्म, 9 बजे यसो जुम्नार भजन गर्ने अनि घुम्न निस्किने, कीर्तन गाउँदै वृन्दावनका गली गलीमा, घरि बर्साना, घरि नन्दगाउँ, घरि गोवर्धन। बडा रमाइलो यात्रा छ। यात्रा रमाइलो छ तर सिट सीमित छन्। 300 मध्ये 200 त भइसकेछ, अब मात्र 100 बाँकी छ। जान चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ बाबु, नम्बर दिएको छैन त? ए नम्बर दिएर रहेछ ल। स्क्रिनमा नम्बर दिएको छ, टिपिहाल्नुहोस् र फोन गर्नुहोस् है, सबै कुरा बुझ्न सक्नुहुन्छ। र हामी घरको कथामा छौँ, त्यस कारणले बढी बाहिरी कुरा भन्दा पनि अब कथामा प्रवेश गर्छौँ। महात्म्य कथा र विशेष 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 भजन सन्ध्या हुन्छ। जसले फेसबुकमा हेर्दै हुनुहुन्छ भक्तहरू, फेसबुकमा भन्दा युट्युबमा गएर हेर्नुहोला। युट्युबमा हेर्नुभयो भने संस्थागत सहयोग पनि आउँछ युट्युबबाट, मैले पहिले पनि भनेको छु। फेसबुकमा हेरेर केही सहयोग आउँदो रहेनछ। अब त्यो नेपालमा त्यो सिस्टम नभएको होला, विदेशतिर त्यो सिस्टम पनि छ, नेपालमा त्यो सिस्टम छैन।
पेजमा हुँदैछ।
अब हुँदैछ सायद, होइन? त यहाँहरूले युट्युबमा गएर हेर्नुभयो भने चाहिँ फेसबुकमा जतिले हेर्नु भएको छ नि, सर्लक्कै युट्युबतिर जानुहोस्, युट्युबमा हेर्नुभयो भने संस्थालाई सहयोग पनि आउँछ। यहाँहरूले हेर्ने, यहाँहरू घर घरमा नाच्ने, आनन्द लिने, यतापट्टि युट्युबमा भ्यू बढ्दै जाने, बडा रमाइलो, जता पनि रमाइलो उता पनि रमाइलो, सबैतिर रमाइलो। ओहो, सर्लक्कै बढ्नु भएछ भक्तहरू। ल, र हिजो बडा रमाइलो भएछ मनोज बाबु, हिजो साँझको भजन सन्ध्याले करिब 400 सब्सक्राइबर बढ्नु भएछ मेरो युट्युबमा एक साँझ।
जय हो।
ताली बजाउँछ सबै। सायद यहाँका स्थानीय भक्तहरूले पनि सब्सक्राइब गर्नुभएको होला। हिजो एक दिनमै 400 भक्तहरूले सब्सक्राइब गर्नुभएछ। यो ऐतिहासिक काम भएछ, ठिकै छ। अब 1 लाख हामी लगभग 2-4 महिनामा 1 लाख सब्सक्राइबर पुग्दै पुग्दै पनि छौँ। यदि यहाँले गर्नुभएको छैन भने गर्नुहोला। साह्रै काम लाग्ने कुराहरू, मन्त्र सङ्ग्रहहरू, झारफुक गर्ने मन्त्र, सातो गयो भने पढ्ने मन्त्र, राम्रो सुन्दर विवाह गर्ने मन्त्र, सुन्दर श्रीमती पाउने मन्त्र, सुन्दर सन्तान पाउने मन्त्र, सबै मन्त्रहरू पनि छ। नारायण कवच छ, गोपाल सहस्रनाम छ, विष्णु सहस्रनाम छ। मिठा मिठा भजनहरू नियमित सुन्नको लागि हाम्रो युट्युबमा गएर यहाँहरूले अवश्य सहभागी बन्नुहोला। अब भने महात्म्य कथामा हामी प्रवेश गर्छौँ। दीप टेलिभिजनको प्रत्यक्ष प्रसारण सकिँदैछ, नआत्तिनुहोस्, यहाँहरू सबै सर्लक्कै युट्युबतिर जानुहोला र भजन प्रवचन श्रवण गर्दै गर्नुहोला। कृष्ण कन्हैयालालको एउटा मिठो नाच्ने भजन हाम्रो मनोज बाबुले गाउनुहुन्छ, अनि हामीले महात्म्य